देव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको। आज मिति विक्रम सम्वत 2080 साल असोज 6 गते शनिबार, तदनुसार ईस्वी सन् 2023 सेप्टेम्बर 23 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, शरद ऋतु। चान्द्रमान अनुसार आज भाद्र शुक्ल पक्ष यलागा अष्टमी तिथि बिहान 7:38 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। मूल नक्षत्र पूर्वाह्न 11:42 सम्म, त्यसपछि पूर्वषाढा नक्षत्र रहनेछ। सौभाग्य योग साँझ 7:31 सम्म, त्यसपछि शोभन योग रहनेछ। बवकरण बिहान 7:38 सम्म, त्यसपछि बालवकरण राति 6:47 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, आज मेषमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल पूर्व, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:53 हुनेछ भने सूर्यास्त साँझ 5:58 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अष्टमी व्रत, गोरखकाली पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 8:55 देखि पूर्वाह्न 10:26 सम्म आज पूर्व दिशामा हुनेछ। यमघण्ट आज दिउँसो 1:28 देखि दिउँसो 2:59 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 7:24 देखि बिहान 8:55 सम्म रहनेछ। चरबार बेला पूर्वाह्न 11:57 देखि दिउँसो 1:28 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 2:59 देखि दिउँसो 4:30 सम्म रहनेछ भने लाभबार बेला साँझ 6:01 देखि साँझ 7:30 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट भाग्य भावमा गोचर गर्दै गरेको अवस्था देखिन्छ। आज तपाईले आँटेका थालेका काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज गरेको कार्यक्षेत्रमा केही राम्रो परिणाम, केही राम्रो उपलब्धि पनि तपाईले हात पार्न सक्ने दिन रहेको छ। आज तपाईबाट केही सकारात्मक निर्णयहरू हुन सक्ने दिन रहेको छ भने नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि आज सकारात्मक रिजल्ट तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आज केही अनुभवी सदस्यहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने आज अग्रज व्यक्तित्वहरूको परामर्श उपदेश तपाईका लागि उपयोगी पनि बन्नेछ।
आजको दिनमा धार्मिक कार्यहरूमा, आध्यात्मिक कुराहरूमा तपाईले आस्था राखेर बढ्न सक्ने दिन रहेको छ भने आज अरूको उपदेश सुन्न सक्ने वा अरूलाई पनि केही उपदेश दिन सक्ने दिन पनि रहेको छ। आज तपाईका चिन्ता तनावका विषयहरू क्रमशः हटेर जान सक्ने समय पनि रहेको छ। तर तपाईको दैनिकी जीवन सेड्युल अनुसार चाहिँ तपाईको आजको दिन केही व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। तर ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने दिन पनि रहेको छ। आजको दिनमा मनमा प्रसन्नता अनुभूति गर्न सक्ने दिन रहेको छ भने मेहनतले राम्रो परिणाम दिलाउन सक्ने दिन रहेको छ। आज बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा पनि कतै सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ। लामो दूरीको यात्राका योजनाहरू बन्न सक्ने वा यात्रामा तपाईँ निस्किन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा तपाईका मनका नकारात्मक भावनाहरू क्रमशः हटेर जान सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रहरूबाट पनि तपाईले राम्रै लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा अतिथिहरूको सेवा सत्कार गर्ने अवसर पनि कतै प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज पारिवारिक साथ सहयोग हौसलाले तपाईलाई आशा जगाउन सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज यात्रा पनि हुन सक्छ। स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट आठौं भावमा गोचर गरेको दिन हो। आज तपाईको काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन समस्याहरू चाहिँ आइपर्न सक्ने समय रहेको छ। तर तपाईले सकारात्मक सोचका साथ आध्यात्मिक आस्थाका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ। गलत र सहीलाई सही ठिक रूपमा तपाईले पहिचान गर्दै अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईको दिनचर्यालाई तपाई आफैले सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। आजको दिनमा केही समस्या आकस्मिक रूपमा पनि आइपर्न सक्छन्। समस्याका बावजुद तपाईले डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। तर आज आफैमा थोरै आत्मबलमा पनि कमी महसुस गर्न सक्ने, यसै डर त्रास महसुस गर्न सक्ने दिन रहनेछ। शरीरमा पूर्ण जोस जागर चाहिँ कमी रहन सक्ने, आलसी महसुस गर्न सक्ने समय पनि रहेको छ। आज चन्द्रमाले अष्टम भावमा गोचर गर्दै गर्दाखेरि तपाईका लागि केही आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आकस्मिक रूपमा तपाईको केही खर्च, केही हानि नोक्सानी पनि पुग्न सक्ने दिन रहेको छ। यद्यपि तपाई लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ आजको दिनमा केही उपलब्धिका स्रोतहरू पहिचान गर्दै तपाई अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आजको दिन कतै अप्रिय खबर पो मिल्न सक्छन् कि त्यस्ता कुराहरूमा चाहिँ तपाईले थोरै सतर्क रहेर बढ्ने, आफैमा सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। बोली र व्यवहारमा ध्यान दिनुहोला। आज व्यवसाय वर्गहरूका लागि लेनदेनका कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने समय रहेको छ। आजको दिन आफ्नो कार्यक्षेत्रमा, व्यावसायिक पक्षमा, आर्थिक कारोबारका कुराहरूमा तपाईले थोरै सतर्क सावधानी रहेर अगाडि बढ्दा नै राम्रो हुनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा केही कठिनाई पनि महसुस गर्न सकिन्छ, त्यो कुरामा सजग रहनुहोस्। अब मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भनेको चाहिँ छैन, तपाईले थोरै सतर्क रहेर बढ्नुहुन्छ भने चाहिँ तपाईको दिनचर्यालाई आफैले राम्रो बनाउन सक्नुहुनेछ। पारिवारिक समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य खानपिनका कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा गडबडी पनि तपाईले महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभावले आज धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा थोरै भए पनि तपाईले सहजतापन अनुभूति गर्न सक्ने समय रहेको छ भने आज जिम्मेवारीहरूलाई तपाईले सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईको व्यक्तित्वमा सुन्दर पहिरनले आकर्षक पनि ल्याउन सक्ने दिन पनि रहेको छ भने व्यक्तित्वको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहनेछ। प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफूले बनाएका योजनाका काम कार्यको क्षेत्रमा, आँटे थालेका काम कार्यको क्षेत्रमा आज सहयोगी साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहनेछ वा तपाईँ साथीभाइहरूसँग नजिक भएर अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईको काम गर्ने शैलीले नै आज अरूलाई प्रभावित पार्न सक्ने दिन पनि रहेको छ। तपाईका रोकिएका अधुरा अपुरा काम कार्यहरूलाई पुनः सुचारू गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज मान प्रतिष्ठा बढ्न सक्ने दिन रहनेछ। चिर परिचित व्यक्तिहरूसँग भेटघाटको अवसर, वार्तालापको अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज भौतिक सुख सुविधा तपाईले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। परिस्थितिहरूलाई तपाईले अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने, आफैमा लगनशीलतापन पनि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा बोली र व्यवहारमा सकारात्मकपन तपाईले महसुस गर्न सक्नुहुनेछ। आज सही मान्छेहरूसँग सङ्गत बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईको व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट आय आम्दानीलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज व्यावसायिक क्षेत्रमा कोही महत्त्वपूर्ण निर्णय पनि तपाईले लिन सक्ने वा व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्रालाई तपाईले सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ। आफन्तजनहरूसँग पनि तपाई नजिक भएर अगाडि बढ्न सक्ने दिन रहेको छ, किनभने पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धका कुरामा आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि महसुस गर्न सक्ने दिन रहेको छ भने आज सामान्य घुमफिर पनि हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन अध्यापनको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने, तपाईबाट केही सृजनात्मक कार्यहरू हुनेछन्। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको कुनै पनि यात्राको योजना बनाउनु भएको छ वा व्यावसायिक क्षेत्रमा काम कार्य आर्थिक पक्षमा तपाईले केही सकारात्मक निर्णय लिएर बढ्न सक्ने दिन रहेको छ, किनभने आज तपाई आफैमा पराक्रम बढ्न सक्ने दिन हो। हिम्मतिला काम कार्यहरू तपाईबाट हुन सक्ने समय रहेको छ। अब यदि कुनै वाद विवादका कुराहरू छन्, मुद्दा मामिला छन् भने त्यस्ता कुराहरूलाई पनि तपाईले मिलाएर अगाडि बढ्ने सामर्थ्य राख्दै तपाई बढ्न सक्नुहुनेछ वा त्यस्ता कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज पुरुषार्थीपन बढ्ने हुँदाखेरि अरूलाई पछि पार्न सक्ने दिन रहेको छ। यस्तै परीक्षा प्रतियोगिताका क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज दिगो काम कार्यको क्षेत्रमा तपाई अग्रसर हुने मौका जुट्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा तपाईको धेरै भाग्यभन्दा पनि तपाईको आफ्नो लगनशीलतापन, कर्मशील भावनाले गर्दा नै तपाईले आफ्नो काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने समय पनि रहेको छ। कतै यस आनन्द प्राप्तिको दिन पनि बन्न सक्ने समय रहेको छ भने केही शुभ खबरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। दिन सहज रूपमा व्यतीत चाहिँ नहोला, जिम्मेवारीहरू थपिन सक्छन्, तर जिम्मेवारीहरूलाई तपाईले आफ्नै प्रयासमा सही व्यवस्थापन गर्दै अगाडि बढ्न सकिने दिन पनि रहेको छ। बोलीमा तार्किकपन पनि बढ्न सक्ने दिन हो भने अब दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि कुनै आध्यात्मिक आस्थाका साथ तपाईले अगाडि बढ्नुहुन्छ भने चाहिँ दिनमा थोरै सहजतापन तपाईले अनुभूति गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन रहेको छ। पुराना कारोबारहरूलाई पनि मिलाउन सक्ने दिन हो। आय आम्दानी पक्षलाई राम्रो बनाउन सक्नुहुनेछ। आजको दिनमा सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन रहेको छ भने तपाईका सकारात्मक योजनामा पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। कार्य व्यस्तता बढ्न सक्छ र पनि आफ्नो परिवार, सन्तान र आफ्नो प्रेमीका लागि, दाम्पत्य सम्बन्धका लागि तपाईले समय छुट्याएर बढ्नु आवश्यक पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रूपमा बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा स्वास्थ्य पक्ष तपाईको सामान्य खानपिनका कुराहरूमा ध्यान दिएर बढ्नुहोला। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम नमः शिवाय। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा आफ्नै प्रयासमा धैर्य एवं लगनशीलतामा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। शरीरमा फूर्तिपन तपाईँले महसुस गर्न सक्ने दिन रहेको छ भने गरेका काम कार्य व्यावसायिक आर्थिक पक्षका कुरामा तपाईँले केही हदसम्म सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने दिन रहेको छ। अग्रज व्यक्तित्वहरूलाई तपाईँले सम्मान प्रकट गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्ने दिन रहेको छ। आज तपाईँका कुनै पनि विशेष काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। दीर्घकालीन योजनाका कुराहरूलाई तपाईँले अगाडि बढाउन सक्ने दिन पनि रहेको छ भने आज तपाईँका कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कामहरू चलिरहेका छन् भने ती काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन पनि रहेको छ। आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने वा अरूलाई तपाईँले केही मार्गदर्शन दिन सक्ने दिन पनि रहेको छ। आज निकट भविष्यलाई के कसरी राम्रो बनाउने, के कसरी जीवनलाई सहज रूपमा व्यतीत गर्न सकिन्छ ती कुराहरूको खोजी गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज मनमा प्रफुल्लपन अनुभूति गर्न सक्ने दिन रहेको छ। आज ईर्ष्या गर्ने शत्रु पक्षलाई तपाईँले पछि पार्दै अगाडि बढ्न सक्ने दिन हो। कतै तपाईँले राम्रो खबरहरू पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्नो व्यावसायिक क्षेत्रलाई के कसरी फराकिलो बनाउन सकिन्छ, केही सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आर्थिक आय आर्जन पक्ष सामान्य रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा आफ्नो सन्तान परिवारसँग तपाईँको निकटपन बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग भलाकुसारी गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीसँग दाम्पत्य सम्बन्धमा आज भावनात्मक कुराहरू सेयर गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइप्रति रुचि पनि बढ्न सक्ने दिन रहेको छ। गुरुजनहरूसँग निकट हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि कतै सहभागी हुन सकिन्छ। स्वास्थ्य पक्ष सकारात्मक नै रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको दिनचर्या मध्यम रूपमा अगाडि बढ्न सक्ने शुभ अशुभ दुवै पक्ष तपाईँका लागि सामान्य नै देखिएको छ। आजको दिनमा तपाईँले काम कार्य व्यावसायिक आर्थिक पक्षका कुरामा वा कुनै पनि घरायसी समस्याहरूका कुरामा तपाईँले डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। केही व्यक्तिगत जीवनमा समस्याहरू रहन सक्छन्। आज मनमा दोधारपन अन्यलपन तपाईँले महसुस गर्न सक्नुहुनेछ। यसै कारणले गर्दाखेरि काम कार्य आर्थिक पक्षमा तपाईँले सकारात्मक निर्णय लिएर बढ्नका लागि चाहिँ केही गाह्रो परिस्थिति तपाईँले महसुस गर्न सक्ने समय रहेको छ। आफ्नो कुनै पनि आँटेका काम कार्यहरूलाई पूरा गर्नका लागि बढी समय खर्चिनुपर्ने दिन पनि बनिन सक्छ। कतै घरेलु काम कार्यको क्षेत्रमा बढी समय खर्चिन सक्ने दिन पनि रहेको छ भने आज तपाईँले मेहनत गर्दा मेहनतको परिणाम नै नपाउने भनेको चाहिँ छैन। मेहनतको परिणाम तपाईँले क्रमशः प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ, तर तात्कालिक फाइदा चाहिँ मध्यम रहन सक्ने दिन पनि रहेको छ भने केही कुराले मनमा थोरै तपाईँको निराशापन पनि जगाइदिन सक्छ। त्यसैले आफैमा सकारात्मक ऊर्जा बढाउने काम कार्यहरू गर्नुहोला। सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज आफ्नो खुसीका लागि पनि तपाईँले थोरै समय छुट्याएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आफ्नो निर्णयलाई पनि तपाईँले प्राथमिकतामा राखेर बढ्नु तपाईँका लागि राम्रो रहनेछ भने आज कार्य वातावरणलाई तपाईँले सकारात्मक बनाउने कोसिस गर्नु राम्रो हुनेछ। सबैसँग सानो रूपमा तपाईँले प्रस्तुत हुनु आवश्यक पनि रहेको छ भने आजको दिनमा व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। ठूलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले कारोबारका कुराहरूमा सतर्कता अपनाउनु पर्ने समय पनि रहेको छ। त्यसैले यी समग्र पक्षलाई हेर्दै गर्दाखेरि दिन त्यति राम्रो चाहिँ देखिएको छैन। तपाईँको मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज आफन्त, परिवार, बन्धुबान्धवका समस्याहरूलाई तपाईँले सुनेर केही सहयोग गर्ने कोसिस गर्दा नै तपाईँलाई खुसी मिल्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि थोरै भए पनि व्यस्तता बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम सम्बन्ध सामान्य रहनेछ। अध्ययनमा पनि सामान्य रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य खानपिनका कुराहरूमा थोरै सतर्कता अपनाउनु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि आज केही सोसियल नेटवर्क बढ्ने, काम कार्यको क्षेत्रमा तपाईँको सक्रियतापन बढ्न सक्ने समय रहेको छ। इष्ट मित्र छरछिमेकको दुःख समस्याहरूलाई तपाईँले बुझेर केही सहयोग गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज आफन्त दाजुभाइ बीच कुनै भलाकुसारी हुन सक्ने वा समस्याहरूमा तपाईँले सहयोग गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि तपाईँको केही सहयोग रहन सक्ने दिन पनि रहेको छ भने तपाईँले जति कर्म गर्नुहुन्छ त्यतिको कर्मफल प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँको भाग्यभन्दा पनि आफ्नो सोच, आफ्नो शैली, आफ्नो पराक्रम, आफ्नो कर्मले गर्दाखेरि तपाईँले सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन हो। काम कार्यको शैलीले गर्दा नै आज अरूलाई प्रभावित बनाउन सक्ने समय पनि रहेको छ। कार्यमा दक्षतापन बढ्न सक्ने समय रहेको छ भने आज लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाटको अवसर वा तपाईँले केही वार्तालाप गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। अग्रज व्यक्तित्वहरूलाई सम्मान गर्ने बानीले तपाईँलाई सकारात्मक दिशामा बढाउन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा तपाईँ यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज गरिएको कर्मबाट केही राम्रो नतिजाले उत्साह पनि बढाउन सक्ने दिन पनि रहेको छ। कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले शुभ समयलाई ख्याल गरेर ती निर्णयहरू गर्नुहुन्छ भने चाहिँ दीर्घकालीन फाइदा उठाउन सक्नुहुनेछ। आज सङ्घर्षको पक्षलाई चाहिँ तपाईँले थोरै सीमितमा राखेर बढ्ने कोसिस गर्नुहोस्। सङ्घर्ष नबढाउनुहोला। आज आफैमा आत्मविश्वास चाहिँ बढ्न सक्छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। न्यायिक काम कार्यको क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। थोरै समयमा तपाईँले सकारात्मक निर्णय वा सकारात्मक काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। केही चुनौतीहरू आइपर्न सक्छन् तर सफलता पनि प्राप्त गर्न सक्ने दिन हो। आज थोरै लगानीबाट मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धको पक्षमा एक अर्काबीच नजिकपनको अनुभूति गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा जोस जागर बढ्न सक्ने दिन हो। स्वास्थ्य समस्याहरू थिए भने न्यूनीकरण हुनेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आजको दिनमा आफूभन्दा अग्रज व्यक्तित्वलाई तपाईँले सम्मान गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँको जीवनमा केही राम्रा व्यक्तिहरूबाट केही सकारात्मक सुझावहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको व्यक्तिगत जीवनमा सुधार आउन सक्ने समय रहेको छ भने आज केही प्रशंसा गर्ने प्रशंसकहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सहयोगीहरूले साथ सहयोग दिनाले आज रोकिएका काम कार्यहरूलाई सहजै तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहनाले आज आफ्नो काम कार्यको क्षेत्रमा कर्मशील भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने बोलीमा मिठासपन छाउन सक्ने दिन रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रमा हुनुहुन्छ भने पनि आज सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्ना कुल कुटुम्ब आफन्तजनहरूसँग तपाईँ नजिक हुने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने आफ्नो तपाईँको कर्मशील भावनाले गर्दाखेरि काम कार्यको वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन हो। आजको दिनमा आध्यात्मिक क्षेत्रतर्फ पनि तपाईँको रुचि बढ्न सक्ने समय रहेको छ। सामान्य किनमेल जस्ता गतिविधिहरूमा तपाईँ सामेल हुन सक्ने समय पनि रहेको छ भने आजको दिनमा व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाउनका लागि दिन सकारात्मक नै रहेको छ। आफूसँग भएको धनको सदुपयोग हुन सक्ने समय पनि रहेको छ। कतै लगानी बढ्न सक्ने, लगानीका कुराहरूमा तपाईको ध्यान आकर्षण हुन सक्ने दिन पनि रहेको छ भने आज कतै सरसापटमा गएको रकमहरू फिर्ता लिन सक्ने समय पनि रहेको छ। आज केही खर्च हुन्छ कि भन्ने डर चाहिँ मनमा रहन सक्ने समय रहेको छ भने आजको दिनमा मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईको सहभागिता हुन सक्ने दिन हो। प्रेम सम्बन्धका कुरामा आज सकारात्मक ऊर्जा तपाईले महसुस गर्न सक्नुहुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक पथमा तपाई लम्किन सक्ने समय पनि रहेको छ। स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराले गर्दाखेरि तपाईको स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। समग्रमा यसरी हेर्दै गर्दाखेरि दिन राम्रो रहेको छ। आफूले राम्रो सोचका साथ बढ्नु अझ आवश्यक पनि रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिमै रहेको दिन रहेको हुँदाखेरि आज अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने आजको दिनमा कतै मान सम्मान प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ। व्यक्तित्वमा निखार आउन सक्ने समय रहेको छ। व्यक्तित्वको चर्चा परिचर्चा पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। जीवनशैलीमा सकारात्मक परिवर्तन तपाईले महसुस गर्न सक्ने समय पनि रहेको छ भने आज धार्मिक कुराहरूमा पनि मन लगाउँदा तपाईलाई फाइदा पुग्न सक्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा अधुरो रहेका काम कार्यहरूलाई तपाईले सकारात्मक योजनाका साथ अगाडि बढाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा, आर्थिक पक्षमा तपाईको कुनै पनि चिन्ता तनावहरू थिए भने ती तनावका विषयहरू क्रमशः हट्दै जान सक्ने दिन पनि रहेको छ। तपाईबाट कुनै महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ वा महत्त्वपूर्ण सोच पनि तपाईले बनाउन सक्ने समय रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रमा केही सङ्घर्ष त रहला, तर सङ्घर्ष खेर नजान सक्ने समय पनि रहेको छ। उपलब्धि हात पार्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा तपाईका लागि कार्य दृष्टिले त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। समस्याहरूमा आज सहयोगीहरूबाट, साथीभाइहरूबाट पनि सकारात्मक साथ सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईले सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा कारोबारका कुराहरूलाई मिलाउनका लागि दिन सकारात्मक देखिन्छ। तपाईले कुनै पनि महत्त्वपूर्ण निर्णय लिएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज प्रतिस्पर्धात्मक क्षेत्रमा पनि केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। न्यायिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने सामाजिक काम कार्यको क्षेत्रमा केही सहयोग गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईको पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने केही भेटघाटका अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ भने रमाइला कुराहरूमा पनि मन जान सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मनोरञ्जनात्मक र रचनात्मक काम कार्यहरू तपाईबाट हुन सक्ने दिन रहेको छ भने आजको दिनमा खेलकुद जस्ता कुराहरूमा पनि सहभागिता जनाउन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईको राशिबाट व्यय भावमा रहने हुँदाखेरि केही आर्थिक खर्चिला काम कार्यहरू तपाईबाट हुन सक्छन् वा तपाईले गरेको निर्णयहरू गलत पनि भइदिन सक्छ वा खर्चिलो निर्णयहरू पनि भइदिन सक्ने समय रहेको छ। त्यसैले तपाईले आवेशमा आएर हतारमा कुनै पनि निर्णय नगर्नुहोला। कुनै पनि काम कार्यको क्षेत्रमा हतारमा काम गर्दा तपाईको कामहरू बिग्रिन सक्छ, अरूले अब्जस पनि लगाउन सक्ने समय रहेको छ। ती कुराहरूमा चाहिँ तपाईले सतर्कता अपनाउनु पर्ने समय हो। यद्यपि आज भोगविलासका कुराहरूमा मन रमाउन सक्ने समय पनि रहेको छ भने आजको दिनमा कुनै पनि वैदेशिक योजनाका काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता काम कार्यहरूबाट चाहिँ तपाईले सकारात्मक लाभ पनि प्राप्त गर्न सक्ने समय रहेको छ। यात्राका कुरामा पनि तपाईका लागि सकारात्मक दिन रहनेछ भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि केही राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। तर दिन सहज रूपमा व्यतीत हुन्छ भनेको चाहिँ छैन। केही सङ्घर्ष, केही चुनौती, केही अप्ठ्यारा परिस्थितिहरू पनि जीवनमा तपाईँले महसुस गर्न सक्नुहुनेछ। ती कुराहरूलाई तपाईँले सकारात्मक रूपमा सबै कुराहरूलाई मिलाउँदै अगाडि बढ्नुपर्ने सामर्थ्य राखेर बढ्नुपर्ने दिन पनि रहेको छ। धेरै ठुलो महत्वाकांक्षी बन्नुभन्दा पनि तपाईँले परिआएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस मात्र गर्नुहोस्। तपाईँले ठुलो खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ नयाँ सम्भावनाहरू त तपाईँले देख्न सक्नुहुनेछ, तर पर्याप्त समय दिन नसकिएला। त्यो कुरामा तपाईँले थोरै सतर्कता अपनाउनु राम्रो हुनेछ भने आजको दिनमा तपाईँको बोली र व्यवहारमा थोरै तपाईँले संयमता कायम राखेर बढ्नुपर्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्र मध्यम रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। कारोबारका कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिएको छ। आजको दिन दौडधुप व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ भने कुनै कारणवश तपाईँको आफन्तजन परिवारजनहरूबाट थोरै दूरी महसुस तपाईँले गर्न सक्नुहुनेछ वा तपाईँको आजको दिनमा विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आजको दिनमा विशेष तपाईँले स्वास्थ्यको कुराले आर्थिक खर्च गराउन सक्ने हुँदाखेरि स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजको दिन समग्रमा तपाईँका लागि दिन मध्यम देखिएको छ। त्यसैले मेहनतका साथ बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिनमा तपाईँको सोच शैलीमा परिवर्तन आउन सक्ने समय रहेको छ भने आजको दिन कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँका लागि दीर्घकालीन फाइदा उठाउन सक्ने समय पनि रहेको छ। आजको दिन केही राम्रा व्यक्तित्वहरूबाट तपाईँले केही उपदेश मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना नजिकका मित्रजनहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ वा तपाईँको केही वार्तालापका साथ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। केही मनोकांक्षाहरूलाई तपाईँले पूरा गर्न सक्ने समय पनि रहेको छ भने आज तपाईँलाई विविध पक्षबाट लाभ प्राप्त गर्न सक्ने दिन हो, किनभने चन्द्रमा एकादश भावमा गोचर गर्दै गरेको अवस्था देखिन्छ। केही कठिनाई तपाईँले महसुस गरे तापनि तपाईँले आफूले आँटेका काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। अब दिनचर्यालाई राम्रो रूपमा व्यतीत गर्नका लागि तपाईँले सकारात्मक सोचका साथ अगाडि बढ्नु आवश्यक पनि रहेको छ। साथीभाइहरूसँग नजिक भएर बढ्न सक्ने केही अधुरा पुरा काम कार्यहरूलाई तपाईँले पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज संवाद कौशलतापन पनि बढ्न सक्ने समय रहेको छ। सोसल नेटवर्क बढाउन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा केही नयाँ कुरा जान्ने सिक्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यस्तो अवसरले तपाईँलाई दीर्घकालीन फाइदा पनि पुर्याउन सक्ने दिन रहेको छ। आफ्ना व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन रहेको छ भने आज व्यवसायिक वर्गहरूका लागि व्यावसायिक पक्षहरूबाट पनि सकारात्मक लाभ तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजका लागि धन सङ्ग्रहको अवसर जुट्न सक्ने, आर्थिक पक्षमा विशेष लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कुरा काट्नेहरू पनि नजिकिन सक्छन्, ती कुराहरूमा तपाईँले समय खेर चाहिँ नफाल्नुहोला। आज आफन्तजनमा विशेष अग्रज व्यक्तित्वहरूको परामर्श तपाईँका लागि उपयोगी बनिदिन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धका कुराहरूमा आज सम्बन्धका नकारात्मक कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष अनुकूल रहन सक्ने दिन हो भने रचनात्मक काम कार्यहरू हुनेछन्। स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने समय रहेको छ। आजको दिन समग्रमा राम्रो नै देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि चन्द्रगोचरको प्रभाव आज सकारात्मक नै देखिन्छ। आज आफ्नो काम कार्य व्यावसायिक पक्षमा तपाईँ कर्मशील भावनाका साथ अगाडि बढ्न सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। केही सकारात्मक निर्णयका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा कुनै काम राम्रो भन्दाखेरि मनमा खुसी अनुभूति पनि गर्न हुनेछ। आज केही राम्रा सूचनाहरू प्राप्त गर्न सक्ने वा नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने तपाईले अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तित्वहरूसँग तपाई नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज सामाजिक काम कार्यको क्षेत्रमा पनि उत्तिकै लोकप्रियतापन बढ्न सक्ने दिन रहेको छ। तपाईका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई तपाईले सामना गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ, किनभने आज आफैमा आत्मविश्वास पनि बढ्न सक्ने समय रहेको छ। बोली र व्यवहारमा सकारात्मकपन बढ्ने हुँदाखेरि आज अन्य व्यक्तिले तपाईलाई विश्वास पनि गर्न सक्ने समय रहेको छ। केही चर्चा परिचर्चा पनि चल्न सक्ने दिन रहेको छ। नाम दाम प्रतिष्ठा प्राप्त गर्न पनि सक्ने दिन रहेको छ भने आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो कर्मप्रति तपाई जागरुक बनेर बढ्न सक्ने समय रहेको छ भने आज महत्त्वपूर्ण अवसरहरूमा अग्रसर पनि रहन सक्ने दिन रहेको छ। आर्थिक मामिलाका कुराहरूलाई तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज भाग्यभन्दा बढी तपाईको कर्मले तपाईलाई साथ दिन सक्ने दिन हो। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक सेवामूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने, आज आध्यात्मिक कुराहरूमा पनि मन जान सक्ने समय रहेको छ। पारिवारिक जीवनमा सबै व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। परिवारसँग घुलमिल भएर बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो भने प्रेम सम्बन्धको पक्ष सकारात्मक रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष पनि राम्रो रहनेछ भने आज स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दछु।
यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।